अब यो यस्तो उँभोको पनि छ।
म्याट जस्तो राखेर
त्यो डोरम्याट हुन्छ नि, त्यो रबरको इलोहरूको, त्यसलाई ठ्याक्क यहाँ राख्ने, यहाँबाट चाहिँ
ड्रेनमा पानी
पठाउने भन्नु। मैले चाहिँ सिङ्क राख्नु कि
मैले बोतल चाहिँ ठिक पारेर
यो पिउन हुने अब भयो त। भुइँमा हेर्दा जति फेरि लाउनु पर्यो, होइन? यहीँदेखि अहिले नै लाउनु भित्रबाट लाउने
योभन्दा पनि स्टिलको ग्लास चाहिँ राख्नुपर्छ कि होइन? यो त कति थुप्रो चाहिन्छ नि त, स्टिलको ग्लास चाहिँ राख्नु।
होइन, हुन्छ।
खोइ त्यही ल्याउनु पर्ने।
त्यो
उल्टो भएछ अलिकति, यता चाहिँ गर्दा हुन्छ नि होइन? यस्तो गरे
उद्घाटन
शुद्ध छ।
खानेपानीको बोर्डका खानेपानीको पानी
ल यहाँनिर शुद्ध पिउने पानी, यहाँ सानो बोर्ड होइन, अनि खानेपानी व्यवस्थापन बोर्डले उ गरेको भनेर लेखेको छ, सौजन्य गरेको है।
सिङ्क पनि राख्नु,
सिङ्क पनि राख्नु। अनि यहाँबाट के गर्ने त? सानो पाइप के काट्ने, यसलाई काटेर
सानो पाइप यो काट्ने, के
तर त्यो टिक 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 राख्नु फेरि ठुलोहरू पर्छ। ल खानु सबैले धापेर।
खाइदिउँ ल। हाम्रो काउन्टर अगाडि सजिलो
तपाईँहरूलाई चाहिँ सजिलो हो, किन्नु परेन नि।
आयो, पानी खायो, नजिक पनि
गाडी धुँदा चाहिँ पाउँदैन
फेरि गाडी धुँदा त फेरि राम्रो प्यास त हुन्छ नि।
यो त नि खाइ पनि खानुपर्छ।
यो पानी रेगुलर झर्छ कि कहिले काहीँ मात्रै हो?
यो रेगुलर झर्छ।
ए त 2-4 दिनपछि फेरि बन्द त हुँदैन नि? हुँदैन। ए ल त्यसो भए।
सबै सफा गरेर पुरै उ गरेको, सेनिटाइज गरेर भित्र क्या, भित्र पुरै सेनिटाइज गरेर।
पुरै गरेको हो सर हामीले। कपडा ल्याएर पुछेर पानीले पनि सफा गरेर अनि बल्ल राखेको।
दुईटा नयाँ ड्रम पनि राखेको 500 र 300।
ल राम्रो काम गर्यो। अब यहाँनिर त्यो भित्रबाट है नेट ल आधै लाउने, अनि यो पनि हुन्छ।
जाली लगाउनु
ल खुसी लाग्यो। केही प्रश्न छ पत्रकार साथीहरूको? छ भने भन्छु, नत्र हिँड्छु म फेरि।
विशेष गरेर चाहिँ सर यो हामीले यो धारा 4 बजे धारा राख्यौँ होइन, लक्षित चाहिँ कुन वर्गलाई
हो, अब यो चाहिँ यस्तो छ, यो अब पक्कै पनि सरकारले गर्ने काम भनेको मेन चाहिँ अब गरिब दुखीको पक्षमा गर्नुपर्छ काम होइन। अब धनी मान्छेले त एक बोतल पानीको 100 रुपियाँ 200 रुपियाँ लगाएर पिउन सक्छ है। जो चाहिँ यहाँनिर यसो हिँड्छौँ हामी है, त्यस्ता प्यास लागिरहेका अलिकति निम्न तपाईँको आर्थिक अवस्था भएको मान्छेहरूको लागि चाहिँ अब यहाँनिर यो पानी रह्यो। यो चाहिँ यो के के जति थुप्रो छ, अब यो चाहिँ इन्जिनियरलाई सोध्ने हो, यहाँ हाम्रो भाइहरूलाई सोध्ने हो इन्जिनियरलाई। यो के के फिल्टर सिस्टमबाट फिल्टर भएर आउँछ, अनि यहाँ यो सधैँ नै हुन्छ यहाँ पानी होइन। अनि यो चाहिँ हामी मेन्टेन गरिरहन्छौँ। यो चाहिँ उहाँले सोधे जस्तो 15 दिन हुने अनि 16 दिन मात्रै नहुने भन्ने हुँदैन, यो अब सधैँभरि नै यहाँ खानेपानी हुन्छ। निक्ल्यो भने हामी गर्छौँ। र सबैले
कतिको सुरक्षा हुन्छ भनेर प्रश्न चिन्ह खडा हुन्छ।
सुरक्षित त अब हुनुपर्ने हो होइन।
तैपनि अब यहाँ के के खालका मान्छेहरू अब अलिकति माथिल्लो डुलेको मान्छेहरू पनि अब यतातिर हिँड्ने डुल्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अब यो उहरू चाहिँ हुन सक्ने जस्तो देखिन्छ, तर फेरि त्यो हामी रिभ्यू गरिहाल्छौँ त्यो चिज है। र चाहिँ बटुवाको लागि है। ल त्यो यता यो गिलासहरू राखिरहेको यहाँ हुनैपर्छ है। ल
भोलिसम्म माथि
त्यति गरौँ र अब हामी पर बाटो हेर्न
महेश लिम्बू र इच्छा मादे।
भरे फेरि बेलुकै
मिति यही असोज 15 गते मंगलबार। स्थान धरान रङ्गशाला।
यो फुर्केर हामी यताबाट
आज हामी
जस्तो महानुभावहरू, यो चाहिँ एकदम देउराली जाने बगरकोटको मेन रोड बाटो
यहीँको मालको लागि कसर जानुभएको
मेयर साहब चिन्नुभयो? ए तपाईँ यहीँको हुनुहुन्छ? यहीँको हुनुहुन्छ तपाईँ? ए अब ए हो, अब पिच बन्ने भयो, राम्रो बाटो बन्ने भयो, खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ हाम्रो।
अब यो अब यस्तो उँभोको पनि छ,
अब उँभोको पनि छ होइन?
उँभोको होला।
हजुर हजुर। यहाँनिर बोकेको बाँकी छ भनेर भन्नुभएको त्यो पनि सायद खोसिने काम भएको छ। र यो सबै माटो फेरि फालेर पुनः तपाईँलाई एकदम बाटोहरू सानो सानो सबै गर्ने भनेर भन्नुभएको छ। के गरेर
साइडमा बेस पेल्दै रहेछ। हेर्दै हुनुहुन्छ नि, ल खतरा हेर्नु पऱ्यो।
हेर्दैछु। मेरो चाहिँ पल्लो।
ए तपाईँ हो, राम्रो हेर्नु पऱ्यो है, क्वालिटी गर्नु पऱ्यो त्यसरी खतरा खप्ने गर्नु पऱ्यो, खतरा खप्ने गर्नु।
गाडी पार्किङ
यहाँदेखि उता चाहिँ बाटो क्या हो?
उतातिर त अस्ति नै सक्यो, 5-10 दिन त पुग्यो नै सक्यो। यो बाटो आएको त्यही सक्यो।
के कुदाउनु मिल्छ, के
होइन, अहिलेलाई त अब त्यहाँ एउटा त्यो भेहिकलहरू टेम्पोररीली स्टपै गरेको छ। अब उनीहरूलाई केही दिन सुक्नै लाग्छ 5-4 दिन।
ए
सुकिसकेपछि त लाइट खालको भेहिकल छ भने अब अहिले टाइमको डेभलपमेन्ट आलो गरेर अनि असर लाग्छ, 50 सेकेन्डको असर।
यो भिजाउनु पर्दैन यहाँ बिरुवा?
यो भिजाउँदै यो पल्टाउँदै सुकेको देखे पनि यो पल्टाउँदै भिजाउँदै गरेको, अनि फेरि पानी सुक्दै गर्दा गर्दै गर्दै उता पर त्यो गर्नु छ, त्यसलाई पल्टाउँदै ग्रेडरले पल्टाउँदै पानी हाल्दै गरेको।
ए ए
अनि यो अघि हामी पनि यो किन पानी पुग्ने लागि भनेर एकैचोटि पानी हाल्यो भने बिग्रिने रहेछ। यिनीहरू हालेको हालेकै अनि तलबाट चाहिँ पुरा लेदो भएर माथि निक्लेर डस्टै निक्लिएर अनि
पानी ठिक्क चाहिन्छ, लतपत हुन्छ नि त। 10 प्रोसेस कन्टिन्यू हुन्छ, पानी हाल्दै चलाउँदै पल्टाउँदै, पानी हाल्दै चलाउँदै पल्टाउँदै।
ल है सर, तपाईँहरू चाहिँ हो यहाँ अब हामी त कहिले कहिले आउँछौँ, तपाईँहरू यहाँ हेरेको हेरेको।
हामी अब ज्ञान चाहिँ छैन, नाङ्गो आँखाले चाहिँ हेर्दैछौँ। अब अलिअलि हामी त पानी जम्दा मात्रै थाहा पाउँछौँ।
तर स्थानीयको निगरानी चाहिन्छ नि दाइ,
यो चाहिँ अन्य कुरा त सबै यो पोल राख्नेदेखि लिएर यी सबै कुरामा दिनरातै गरिराखेको।
खबरदारी गरिराख्नुपर्छ। पछि बिग्रेर कराउनुभन्दा अहिले राम्रो गराउनु राम्रो हो नि त। मार्ग भन्छ होइन त यसलाई, यो 50 फुटै मापदण्डमा बस्छ
साइडमा पुरा 50 यो चाहिँ गार्डनदेखि लिएर यो गार्डन हो, यो गार्डन हो। त्यो सानो ठाउँ पार्किङ हो, यो ठुलो चाहिँ गार्डन हो। अब यसमा हामी बिरुवा पनि रोप्छौँ। एउटा यसमा हाइब्रिड ट्री र कपुरको र यो पार्किङको तल्लोपट्टि चाहिँ मयूरपङ्खी र अर्को चाहिँ कोही खालको धुपी रोप्छौँ।
यो दसैँ मौसमले साथ दियो भने दसैँ तिहारको बिचमा एउटा पोल चाहिँ त्यहाँ पनि चढाएको छ।
ए ल अहिले लाग्यो हामी।
हुन्छ, हस्।
यो अहिलेसम्म कसै पनि नभएको प्र्याक्टिसमा नभएको यो चाहिँ बिरुवाहरू मर्ने भएर यो कन्ट्र्याक्टरसँग अनुरोध गरेर यो थिएन। अब यो बनाउनु लाएर यसमा चाहिँ तल जरा जान सजिलो होस् भनेर यसमा माटो मल राखेर बिरुवा रोप्ने हो।
ए मुनि जमिन नै छुने गरी राख्नु।
जमिन छुने गरी खुल्ला, यो चाहिँ खुल्ला गमला, यो चाहिँ कहीँ पनि अभ्यासमा छैन।
ए।